नमस्कार दर्शकवृन्द, आज हामी उपस्थित भएका छौँ भारतको एकमात्र मन्दिर जहाँ भगवान शिव र माता सतीको पूजा गर्ने गरिन्छ। आउनुहोस् वीडियो हेरौँ।
यहाँबाट झुर पर्दैन।
जति पनि रिमल अनलाइन टेलिभिजन हेरेर अहिले हेर्दै हुनुहुन्छ उहाँको लागि आज हामीले भारतवर्षको एकमात्र मन्दिर जहाँ शिव सती मन्दिर, जहाँ माता सती र भगवान शिवको पूजा गरिन्छ।
त्यो पनि बनाएको थियो।
यो पहाडमाथि रहेको मन्दिर आज हामी जाँदैछौँ पहाडमाथि र हामीसँग हुनुहुन्छ यहाँको एकजना स्थानीय व्यक्ति हुनुहुन्छ, मित्र हुनुहुन्छ एकजना सन्तोष कोइराला, उहाँ र म छु अहिले। र हामी गइरहेका छौँ पहाडमाथि, जहाँ यो मन्दिर पहाडमाथि रहेको छ। र यहाँ ठुल्ठुलो ढुङ्गामा चाहिँ के के लेखिएको छ, फोटो आँकिएको छ र यहाँ प्रायः जसो चाहिँ अब नेपाली भाषामै लेखिएको छ। यसको हामी अहिले गइरहेका छौँ भारतवर्षको एकमात्र मन्दिर जहाँ भगवान शिव र माता सतीको पूजा गर्ने गरिन्छ र त्यो मन्दिरमा हामी जाँदैछौँ। अहिले तपाईँ देखाउँदैछौँ, यो हेर्नुहोस्, यो एउटा ढुङ्गा हो, प्रकाण्ड ढुङ्गो छ यहाँ बाटामा, जसको चाहिँ आकार यस्तो छ। र हामी दर्शकलाई देखाउँदैछौँ। भनिन्छ यहाँ हामी अहिले उठ्दैछौँ पहाडमाथि जहाँ शिव सतीको मन्दिर छ र यो मन्दिरको वरिपरि के कस्तो छ त्यो पनि देखाउने गर्छौँ र देखाउँदैछु।
यहाँ वर्षमा एकखेप मेला लाग्ने गर्छ, यहाँनिर दोकानहरू हुन्छन्।
यहाँ हामीसँग हुनुहुन्छ स्थानीय एकजना व्यक्ति हुनुहुन्छ, उहाँ भेटेका छौँ हामीले, सन्तोष कोइराला उहाँको नाम हो। र उहाँसँगबाट पनि यो मन्दिरको विषयमा हामी जान्ने प्रयास गर्नेछौँ रिमल अनलाइनको टिभीको तर्फबाट। र यो बाटो देख्दै हुनुहुन्छ, तलबाट हामी माथि उठिरहेका छौँ अहिले। यहाँ गाडीहरू पनि उठ्ने गर्छन्, यहाँ छन्, यहाँ देखाउँदैछु। हामीसँग हुनुहुन्छ यहाँ सन्तोष कोइरालाजी हुनुहुन्छ। सन्तोष कोइरालाजीसँग हामी जान्ने प्रयास गर्छौँ यो मन्दिरको यो ठाउँको विषयमा, कहाँ छ यो मन्दिर, हाम्रो दर्शकहरूले चाहिँ जान्न इच्छा भएको छ होला, सायद भयो अहिले, भनिदिनुहोस् यो मन्दिरको अलिकति।
यो मन्दिरको विषयमा भन्नुपर्दा ऐतिहासिक मन्दिर हो। यसलाई हरगौरी देवालय भनेर जानिन्छ, सबैले जान्दछन् र दर्शन गर्न सबै महानुभावहरू सबै आउनुहुन्छ यहाँ। यो मन्दिर हो तपाईँको, यसलाई छोकीबाड भनेर पनि जानिन्छ र अरू अरू सम्प्रदायका मान्छेहरूले यसलाई आलुगुटी पहाड भनेर पनि जान्दछन् र हाम्रो नेपाली सम्प्रदाय मान्छेहरूले चाहिँ छोकी पहाड भनेर जानिन्छ। यसमा हरगौरी देवालय मन्दिर छ। त्यही उसमा यसको दक्षिण भागमा ब्रह्मपुत्र नदी छन् र पश्चिम भागमा बेलचिरी नदी छन् र यसको माझमा गोडुवा गाउँको दक्षिण भागमा
जहाँ चाहिँ सम्पूर्ण गोर्खा मानिसहरू छन्, बस्ने बास गर्ने गर्छन्।
गोडुवा गाउँको दक्षिण भागमा रहेको हरगौरी देवालय हो र यो ब्रह्मपुत्र नदी हो। यसबाट यताबाट नदीबाट पनि आउने गर्छन् भक्तजनहरू दर्शन गर्नका लागि हरगौरी देवालयको। र यो सोनितपुर जिल्लाको बर्सोला समष्टि अन्तर्गत, बर्सोला समष्टिको गोडुवा गाउँ अन्तर्गत यो मन्दिर पर्छ। र
हामी अहिले मन्दिरमाथि आइपुगेका छौँ र समय साँझको 5 बजिसकेको छ र यहाँ माने भक्तहरू भने अहिले त छैनन्, त्यही पनि मन्दिरमा हामीहरू आइपुगेका छौँ। अब देखाउनेछौँ सम्पूर्ण दृश्य। हामीसँग अहिलेसम्म हुनुहुन्छ सन्तोष कोइरालाजी हुनुहुन्छ। आउनुहोस्, मन्दिरको चारैतिरको दृश्य देखाउनेछौँ। त सन्तोषजी, यहाँ भक्तहरू कहाँ कहाँबाट आउने गर्छन्, कति हुन्छन् यसै दिनमा,
यसै भक्तहरू चाहिँ यहाँ हुँदैन भन्दाखेरि पनि हुन्छन्।
अनुष्ठानहरू हुने गर्छन् यहाँ यसै
यसै यहाँ रामनवमीमा होमादि हुन्छ यो जग्गामा, यो जग्गा हो, यहाँ होमादि हुन्छ। अघिदेखि होम गरेको मैले जन्मेदेखि नै म जान्दछु यहाँ। अनि वर्षमा एकखेप मेला लाग्छ, अगाडि त 3 दिन लाग्थ्यो अरे, अहिले अब समय परिस्थितिले पनि गरेर होला।
कुन कुन समयमा लाग्छ यहाँ मेला लाग्ने गर्छ? यहाँ
यो मङ्सिर महिनाको त्यस्तै धर्नु न, म डिसेम्बरमा नै परिरहेको थिएँ अरे यसपालि, कहिले नोभेम्बर कहिले डिसेम्बरमा पर्छ।
हामी देखाउँदैछौँ यहाँ भक्तहरूलाई। यहाँ नयाँ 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 मन्दिर बनिँदैछ, जहाँ शिवजीको मन्दिर बनिँदैछ यहाँ।
अहिले चाहिँ खासै गरी एक दिन लाग्छ मेला।
र देखाउँदैछौँ अरू के के हुने गर्छन् त? अरू
अरू अब त्यस्तै अनुष्ठानहरू हुन्छन्, शिवरात्रिमा पूजा हुन्छ।
र हामी देखाउँदैछौँ मन्दिरको यो
यो माता पार्वतीको मन्दिर हो। यसमा नवरात्रि पाठ लाग्छ यो उसमा, जस्तो कि अब असोज महिनाको जुन दसैँ हुन्छ होइन, शारदीय दुर्गा पूजा भनिन्छ, त्यसमा लाग्छ। र बासन्ती भनिन्छ यो चैतमा लाग्ने, त्यसमा लाग्छ। र नवरात्र पाठ हुन्छ यहाँ। धेरै आएर यहाँ होमादि पनि गर्ने गर्नुहुन्छ।
यसमा दृश्य देखाउँदैछौँ। हाम्रो दर्शकहरूलाई हामी देखाउँदैछौँ। रिमल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी देखाउँदैछौँ यो मन्दिरको चारैतिरको दृश्य देखाउँदैछौँ। यो दक्षिण साइड हामी देखाउँदैछौँ अहिले मन्दिरको, जहाँ ब्रह्मपुत्र नदी बगिरहेका छन्। र त्यसपछि हामी देखाउँदैछौँ यहाँ मन्दिरको पछाडि त्यो पनि हामी हेर्नेछौँ अहिले र दर्शकहरूलाई पनि देखाउनेछौँ मन्दिरको पछाडिपट्टिको दृश्य।
यहाँ चाहिँ हनुमानजीको पाइलो पनि छ।
र मन्दिर बनिँदैछ र यहाँ बाथो जस्तो लागेको देख्न पाइयो।
यो बडो सम्प्रदायका मान्छेहरूले,
यो हाम्रो अलिक दर्शकहरूलाई यो यसको विषयमा अलिकति भनिदिनुहोस्।
यो बडो सम्प्रदायका जो मानिसहरू छन् होइन, तिनीहरूले यो बाथो पूजा वर्ष वर्ष मेलाका दिन गर्ने गर्दछ।
आउनुहोस् दर्शकबिन, यहाँ हनुमानको पाइलो भनेर जनाउनु भएको छ सन्तोषज्यूले। हो त्यो हामी पनि हेरौँ। बाटो यो तल तल जानु पर्दो रहेछ माथिबाट, फेरि नाम्दैछौँ हामीहरू। त दर्शक
यहाँ दर्शन गरेमा शान्ति हुन्छन् भन्ने छ अघि पूर्वजहरूको भनाइ।
यहाँ राम्रो एउटा जग्गा भन्नु पर्यो। यहाँ राम्रो खालको एउटा दृश्य पनि गर्नु रहेछ। यहाँ मन्दिरको चारैतिर प्राकृतिक सौन्दर्यले भरिएको दृश्य हामी देखाइरहेका छौँ। र तलै छौँ जहाँ मन्दिर माथि देखिरहेको छौँ। त सन्तोषजी, यहाँ अब हाम्रो जुन भिडियो हेरेर चाहिँ धेरै भक्तहरूले चाहिँ अब यो मन्दिरमा आउन इच्छा गर्नुहुँदा चाहिँ कसरी आउनुहुन्छ त उहाँहरूले?
हजुर, यसरी टाढा टाढाबाट आउनेहरूलाई होइन, अब वरैबाट आउनेलाई त थाहा छँदैछ। टाढा टाढाबाट आउनेहरूलाई ठेलामारामा आएर त्यहाँ ठेलामारामा आएपछि सानो सानो गाडी भेटिन्छन् र छुट्टीबाट पुऱ्याइदिनुहोस् भन्दाखेरि उहाँहरूले अवश्य नै ल्याइदिनुहुन्छ।
भक्तबिन, तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो भारतवर्षको एकमात्र मन्दिर शिव सती मन्दिर अर्थात् हरगौरी। कतिले छोटी पहाड भनेर पनि जानिन्छ मन्दिर, तर असलमा छोटी पहाड नभएर सती पहाड भनेर चाहिँ भन्ने गर्छन् विभिन्न व्यक्तिहरूले। जो माता सतीको जब भगवान्ले मातालाई लिएर जब पाँचवटा देश भ्रमण गर्नुभएको थियो त्यतिखेर माताको एउटा अङ्ग यस मन्दिरमा परेको भन्ने विश्वास मान्छेको छ र विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू आएको हामीले जानकारी पाएका छौँ।
दैलो खोलेर यहाँ यसरी सुत्नुहोस्।
र हामी देखाउँदैछौँ सम्पूर्ण दृश्य। फेरि यस मन्दिरको विषयमा अरू हामीहरू धेरै भिडियो लिएर आउने गर्छौँ, यस विषयमा सम्पूर्ण जानकारी गराउने गर्छौँ। र तपाईँ आउन चाहनुहुन्छ भने यो सोनितपुर जिल्लाको ठेलामारा वा ढेकाचुलीमा आएर तपाईँले ढेकाचुलीबाट प्राय 12-13 किलोमिटर अर्थात् ठेलामाराबाट त्यही 8 किलोमिटर हुन्छ र जहाँ श्री गुप्तेश्वर देवालयबाट चाहिँ दुई किलोमिटर पूर्वतिर रहेको यो मन्दिर भने तपाईँ आउन सक्नुहुनेछ। यहाँ आएर माता सतीको दर्शन गरी सम्पूर्ण मनोकामनाहरू पूर्ण गर्न सक्नुहुनेछ र विश्वास छ मान्छेको यो मन्दिरमा आएपछि चाहिँ सम्पूर्ण अब सोचेको कामनाहरू चाहिँ पुरा हुने गर्छन्। विशेष यो मन्दिरको चाहिँ एउटा कुरो चाहिँ सबैको मुखमा सुन्न पाइन्छ र हाम्रो सन्तोषजीसँगबाट सुन्न चाहन्छौँ। त्यो म एउटा सबै त्यस कारणले चाहिँ विशेष गरी मान्छे आउने गर्छन्। के कारण थियो सन्तोषजी?
यसमा कसैका अब बिहेबारू भयो, केटाकेटी भयो, नानी बच्चा बच्ची भएन भने अब मेरो सन्तान प्राप्ति होस् भनेर आउनुहुन्छ र कतिपयको भएको पनि छ, भयो भन्दै आएको पनि सुनेको छु मैले। र उहाँहरूले आभूषणहरू ल्याएर होइन, चुरा पोते भए, तपाईँको टिकाहरू भए धेरै ल्याएर गुरुजीलाई पनि साथै गुरुजीलाई पनि दान गरेको देखेको छु मैले। र तपाईँले गरिदिनाले बा यो मन्दिरमा आउनाले हाम्रो राम्रो भयो भनेर गरेको देखिरहेको छु। र मलाई चाहिँ मेरो चाहिँ विश्वास छ कि साँच्चै नै हो र त उहाँदेखिबाट उहाँहरू मेरो भयो भन्दै आउनुहुन्छ।
विशेष गरी कहाँ कहाँबाट मान्छे आउने गर्छन् त्यस्ता खालका भक्तहरू चाहिँ?
विशेष गरी तपाईँको मैले जाने मध्ये चाहिँ सधैँ त आइँदैन होइन यो मन्दिरमा पनि। म आउँदाखेरि चाहिँ एक दिन गुजरातबाट पनि आउनुभएको थियो एकजना मारवाडी मानिस, मणभरि
के पहिले आउनुभएको थियो कि के मनोकामना पुरा भएर चाहिँ आउनुभएको थियो उहाँ?
उहाँले अगाडि नै आउनुभएको थियो अरे र उहाँको मनोकामना पूर्ण भएर अनि उहाँले आभूषणहरू लिएर होइन, प्रसादहरू लिएर आउनुभएको थियो।
धन्यवाद सन्तोषजी। र हाम्रा सम्पूर्ण जति पनि हेर्दै हुनुहुन्थ्यो अहिले रिमल अनलाइन टेलिभिजन, उहाँ दर्शकहरूको लागि चाहिँ आज हामीले यो मन्दिरको विषयमा लिएर आएका थियौँ। यो सोनितपुर जिल्लाको गोडुवा गाउँको नजिकमै रहेको यस मन्दिरको विषयमा लिएर आएका थियौँ। त दर्शकवृन्द, अरू अरू पनि भिडियो लिएर आउने गर्छौँ हाम्रो यस च्यानलमा। र अहिलेसम्म तपाईँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई जति सक्नुहुन्छ लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला।
देखाइदियो नि त, यहाँभित्र पनि हुन्छ पार्वती।
सन्तोषजी, यो मन्दिरलाई धेरै मान्छेहरू चाहिँ छोटी पहाड भनेर भन्ने गर्छन्, यस विषयमा अलिकति भनिदिनुहोस् त।
यो खासै गर्दाखेरि छोटी पहाड भन्छन् भन्न चाहिँ, अब हामी पनि भनिन्छ अहिले भन्न चाहिँ, तर यसको कुरो चाहिँ के हो भने यो छोटी पहाड होइन, यो सतीदेवीको अङ्ग झरेको हुनाले गर्दाखेरि यो सती पहाडबाट यसलाई परिवर्तन भएर लाए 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 यसलाई मैले छोटी पहाड भन्ने गरिन्छ अहिले चाहिँ खास चाहिँ।
कुनै हिन्दू धर्म त्यस्ता शास्त्रहरूमा वा त्यस्ता पुराणहरूमा चाहिँ के यो मन्दिरको वर्णन पाइन्छ त?
यो यसै चाहिँ भागवत पुराणमा चाहिँ यसको केही वर्णन छैन, नभए तापनि कालिका पुराणमा चाहिँ यसको वर्णन छ। जे यो पञ्चकोशमा एक कोष चाहिँ छोटी पहाड हो र अर्को कोष बडी पहाड पनि हो भन्ने।
बडी पहाड भन्नाले चाहिँ
बडी पहाड भन्दा गुप्तेश्वर देवालय।
गुप्तेश्वर, अर्को चाहिँ यहाँ सती पहाड, यहाँ अर्को।
अरू अरू तिनवटा कोष चाहिँ कहाँ छन् त्यो मलाई थाहा छैन त्यति धेरै। त्यो चाहिँ अब जसले भागवत पुराण जसले त्यो कालिका पुराण हेर्छ त्यसलाई मात्रै थाहा हुनसक्छ।
धन्यवाद सन्तोषजी।